सामाजिक सुरक्षाका सन्दर्भमा केही कन्फ्युजनहरू देखिएको छ, त्यो कुरालाई हामीले मेटाउनु पर्ने अवस्थाहरू छ। र अर्को साथीले भन्नुभयो यो हामी सँगै मिलेर, यो मैले हिजो अघि पनि भने कि हामी पहिलो नम्बरमा हाम्रो सबैको एक मत हुनुपर्छ र एउटै मत भइसकेपछि र अनि हाम्रो एउटै खालको एक्सन भयो भनेपछि मात्र हामी निचोडमा पुग्न सक्छौँ। त्यो प्रयास गरिरहेका छौँ। अलिकति हामीले विविधतामा एकदमै ब्यानरमा मात्र लेखेर हुँदैन, हामीले व्यवहारमा त्यो कुरालाई उतार्न सकेका छैनौँ। त्यसमा अलिकति हामीले कोसिस गर्नुपर्ने देखिरहेका छौँ। बद्रीजीको कुरा पनि लगभग त्यही नै कुराहरू छ। किनकि
अब यही काठमाडौँकै कुरा गर्ने हो भने म तपाईँलाई उदाहरण दिएर भन्छु, काठमाडौँ महानगरले चाहिँ महालेखा भनेर चाहिँ गर्यो, दक्षिणकाली नगरमा जानुहोस् त्यस्तै मान्छेको चाहिँ कन्टिन्यू अहिले पनि भइरहेछ। दक्षिणकाली नगरपालिका पनि तपाईँहरूलाई म उदाहरण दिन्छु, दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकामा कन्टिन्यू गरिरहेको नगरपालिका मध्ये एक हो। यसका निमित्त तीनवटा चिजको आवश्यक छ। एउटा चिज श्रमिकहरू नै पहिला सचेतनताका साथ उठ्न जरुरी छ। तपाईँहरू उठ्नु भएको कारणले गर्दा काटाउन सफल हुनुभयो, एउटा अब्सट्याकल आयो। दोस्रो कुरो चाहिँ सचेतनताका साथ उठिसकेपछि आफ्नोलाई आफै उठ्नु कि नउठ्ने भन्ने कुरा अर्को खाँचोको कुरा छ। तेस्रो कुरा चाहिँ अब त्यो उठिसकेपछि हामी यता बसेका ट्रेड युनियन आन्दोलन पनि त्यसका निमित्त सकारात्मक ढङ्गले एकजुट भएर लड्नु आवश्यक छ। त्यस कारणले गर्दा महालेखा परीक्षकको रवैया, श्रम मन्त्रालयको रवैया हामीले त देखिरहेकै छौँ नि। अझ तपाईँले छुटाउनु भयो, के छुटाउनु भयो भनेर भन्दाखेरि ट्रेड युनियनको प्रतिनिधि नै नभएको चाहिँ सामाजिक सुरक्षा बोर्ड हुन्छ भनेर तपाईँले खोइ प्रश्न गरायो क्या। यी जम्मै रवैयाहरूको विरुद्ध अब हामी एक भएर चाहिँ उठ्नुको विकल्प छैन।
सरकारको पुरै उदासीनता, रोजगारदाता पुरै चाहिँ आज अनिच्छा व्यक्त गरेको छ। सोसल सेक्युरिटीमा रोजगारदाता जान चाहँदैन किनकि उसले योगदान गर्नुपर्छ र ट्रेड युनियनको हिसाबले हाम्रो पनि खबरदारी पुगेन भनेर म एउटा ट्रेड युनियनको जिम्मेवार सदस्यको हिसाबले मैले स्वीकार्नुपर्छ। त्यसैले आज त्यो कारणले गर्दा श्रम ऐनको लचकताको नाउँमा श्रम ऐनभित्र विभिन्न दफाहरू जो मजदुरहरूको अधिकारहरूलाई कटौती गर्ने गरेर परे हामी चर्चा गर्छौँ। श्रम ऐनको दफा 145 कटौती गर्ने, हामी 109 को कुराकानी गर्छौँ, 39 को कुराकानी गर्छौँ, 58 को कुरा लगायत जो जगेडा राख्ने, त्यसपछि गएर सरुवा गर्ने, अनि सिधै आउटसोर्स ठेकदारी प्रथालाई चाहिँ वैधानिकता दिने, अनि त्यो श्रम ऐनभित्र भएका अलिकति पोजिटिभ दफाहरू चाहिँ कार्यान्वयन हुँदैनन्। जो दफा 11 रोजगार सम्झौता नगरिकन चाहिँ काममा लाउन नपाउने भनेको त्यो दफा चाहिँ कार्यान्वयन हुँदैन। जो मजदुरका अहितमा भएका दफाहरू भटाभट कार्यान्वयन हुन्छ, त्यो पनि यस्तोसित कि त्यसलाई ठ्याक्कै मिसयुजै भन्छौँ हामी, त्यो भनेको भन्दा बढी चाहिँ त्यो चाहिँ तल गएर चाहिँ कार्यान्वयन गरिरहेछ। यो सबै कुरालाई चाहिँ अब हामीले हाम्रो जीवन व्यवहारले हामी चिर्न पर्छ।